यति र यति रहन्छ, अनि यहाँ यस्तो लागेको छ क्यार, अनि यस्तो लागेको छ, अनि यस्तो छैन, अनि तपाईँको यहाँबाट यति हात रहेनछ, अनि निधारमा चाहिँ यति छैन, यति खप्पै
हातै छैन।
आ परेको छ।
पुरै आँ पऱ्यो। अहिले तपाईँले फोटै पनि देख्न सक्नुहुन्छ।
श्रीमान को ढाड भाचिएपछि परे पुरुष घरमा आउन थाले। श्रीमान केही निको भएपछि आफ्नै श्रीमतीलाई धारिलो हतियार खुकुरी प्रहार गरी विभत्स हत्या गरेको छ।
गाउँकैले नै यो देख्नलाई पनि सुन्नलाई पनि अब यो हाम्रो गाउँ नै बदनाम हुने गरी घटना, अब यस्तो घटना त योभन्दा ठुलो घटना र दुःखको घटना त अब कुनै पनि सायद अब नहोला यस्तो त। अब अन्त अन्त सुनिन्थ्यो, श्रीमानले श्रीमती मारे, श्रीमतीले श्रीमान मारे भने अन्त अन्त सुनिन्थ्यो, तर अब यहाँ आफ्नै आँखा अगाडि देख्दाखेरि अब हामीलाई चाहिँ अहिले अब घरको मान्छेहरू कोही नभए पनि हामी वरिपरि कहीँ नै अब सायद आज रातभरि सुतिएन होला। अब त्यतिकै मनमा अब खुन देखियो, अब उहाँको अब खुकुरीले यस्तोमा प्रहार गर्दाखेरि तिनवटा दाँत यहीँ, अब तपाईँको यस्तो आफ्नो चाहिँ अब कान यहीँ, अब बिचराको खुन यहीँ सबै,
कान
कान पनि यहीँ झर्या हो
कानको टप चाहिँ सरको टप चाहिँ,
होइन नि, कानको उयो पनि झरेर यस्तो माथि
है।
अनि त्यहाँबाट यहाँ रहेको चाहिँ, अनि
ए
लोती झऱ्यो।
त्यहाँबाट अब तपाईँको सबै यहीँ अब उफ्रिँदै गर्दा कराउँदै गर्दाखेरि अब हामीले सबै अब यहाँको हाम्रो एकजना पर्सु सबैभन्दा सुरुमा यो जुन अघि हाम्रो भाइलाई खुकुरी चाहिँ उहाँ पर्सु कटुवाल यहाँ हाम्रो छिमेकी नजिकै छिमेकी ऊ कुद्दै गरेर आउँदाखेरि अब ऊ चाहिँ अलिकति अब डराएछ क्यारे, अलि अब हट्टामट्टा छन्।
अनि हातको यो
उसले देखेपछि अब मैले चाहिँ त्यहाँबाट देखेँ यस्तो पछाडि खुन लागेको थियो त्यो मान्छेको, सट्टै उता भागेर अनि उहाँले यहाँबाट यसो यो
यहाँबाट भाग्या, यो
यहाँबाट सिधै
यो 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 यसो जङ्गलबाट यसो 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 भाग्दै
जङ्गल छ नि है।
खोल्ले खोला ढिले ढिले
भाग्दै गएर पर यहाँ तल कोलाबारीमा पुरै चाहिँ अब सुत्या हाम्रो गाउँको भाइहरूले भेटाए सुरुमा।
जस्तो यो अब उहाँहरूको उमेर चाहिँ 40 र 60 होइन, श्रीमानको 60 र श्रीमतीको 40, यो बिचमा यो कारण के हो भन्ने कुरा एकिन थाहा छैन।
40।
त्यो अनुसन्धानपछि खुल्ला, तर अहिले यो उमेरको अन्तरले गर्दाखेरि बा केही विवाद हुन्थ्यो कि उहाँहरूको त्यस्तो
यो हामीलाई चाहिँ अब हामीलाई गाउँमा थाहा भएको चाहिँ सर अब यो वैशाख चैत 28-29 गतेदेखिको अलिअलि गाउँमा हल्ला भयो, झगडाको देखियो।
कस्तो? हजुर, के विषयमा रहेछ,
अनि वैशाख 1 गते विषय चाहिँ अब यहाँनिर एउटा अब घर भडुवा चाहिँ हुनु नै पर्दो रहेछ क्यार, कि केही न केही नभए त्यो यत्रो अब भएन।
के भएको रहेछ?
अब यहाँ एकजना पर यो सयपत्री टोलमा कता अधिकारी छन् अरे,
अधिकारी झै झगडा
झै झगडा गर्ने बिचमा घरमा आएर त्यहाँनिर अब गरिदिने।
बस्दिने।
अनि अब उहाँले चाहिँ अब घरमा जति नेपालीसँग अब कुन नातो के हो त्यो हामी जान्दैनौँ सर।
बिचमा घरमा बसिदिने भन्दाखेरि
आउँदाखेरि चाहिँ
केटा मान्छे हो?
केटा मान्छे अब उसले यहाँ पराल पनि राख्थे, उसले चाहिँ अब आउने पराल राख्ने।
यहाँ आएर बस्दै, यहाँ आएर सोद्धाखेरि चाहिँ बुढाले सोद्धाखेरि चाहिँ मामाको छोरा भाइ हो भनेर भनिदिने गरेको रहेछ।
त्यतिखेर ती जुन पवित्र नेपाल चाहिँ
ए
अनि पछि बुझ्दै लाँदाखेरि
बोर्डिङमा काम गर्नुहुन्थ्यो।
ए अँ।
चाहिँ यहाँ भनिदिनु
अनि बोर्डिङमा काम भएर तपाईँको 2-4 महिना अगाडि बुढाको ढाड भाँचिएको थियो। अब बुढाको ढाड भाँचेपछि अब दबाई पानी गर्दा गर्दै अब ऊ बोर्डिङमा अब आफ्नो नानी बच्चा त पाल्नु पऱ्यो, कपडा सिलाउनुहुन्थ्यो यहाँ, कपडा सिलाएर मात्रै अब बुढो अब आफ्नो जुन श्रीमान त्यस्तो भएपछि त अब भनेर बोर्डिङमा जानुभयो। बोर्डिङमा पछि उता उतै अब कता फोन, अब अहिलेको फोन फेसबुक नेट दुनियाँ दिवाना छ, हामी त जान्दैनौँ सर त्यस्तो सबै। अब त्यसबाट कता त कन्ट्याक्ट गरेर एकजना अब अधिकारी नै भने त्यहाँ पर सयपत्री टोलको उसँग भयो। उसले अब यहाँ पर राख्थ्यो एक दिन यतै कता घरमै पनि आउने कसो कसो त्यो बिचमा भयो अरे। अब हामी चाहिँ एक दुई राति पनि एक दिन
राति पनि आउने कि कस्तो?
राति आएर बसेको पनि अरे।
आयो भन्ने हल्ला सुन्यो त हामीले देखिएन सर। त्यो चाहिँ उयो अब हल्ला तिनै मार्नेको मुखबाट थिए अरे श्रीमान, भए तापनि अब श्रीमानले भने हो होइन हामी जान्दैनौँ, त्यो चाहिँ अब आयो अरे।
हुनुहुन्थ्यो, हुँदा हुँदै पनि बस्थ्यो। ओ भन्दाखेरि
जस उहाँ चाहिँ अब जे भयो नि उहाँ आइरहने गइरहने भएको कारणले एउटा शङ्का
अनि
शङ्का
उपशङ्का चाहिँ भयो भन्ने चाहिँ
हिजो
भयो, त्यही
बुझ्न सकिन्छ।
पनि त्यो नेपाल त्यो
मनमुटाव भएर चाहिँ अनि
सहयोग
अधिकारी
झगडा भयो।
गर्ने, सहायता गर्ने, मलाई शङ्का गरो दिदी भन्थे, मेरी देउरानी हो।
हिजो पनि आउनु भएको थियो, यहाँकै चाहिँ देउरानी हो।
उहाँकै देउरानी मर्ने, आज मर्ने चाहिँ यता आउनु न।
सहयोग गर्छ, सहायता गरो दिदी, त्यही मान्छेलाई शङ्का गरो, मेरो सानीमाको छोरो दाजु हो, मलाई शङ्का गरो भाइले भनी होइन।
होइन मामाको छोरो।
हेर शङ्का गरो त गरिरहन दे, चुप लागिरह, सहयोग सहायता गर्नेलाई त्यस्तो बोले भाइले, भाइलाई हामी सम्झाउँछौँ भन्यौँ। अब के भन्नु होइन, देवर देउरानीको त मिलन गराउनै पर्यो नि त हामीले।
पर हजुर
त्यो भएर उसलाई पनि रोक्छौँ, उसलाई पनि रोक्छौँ, थुमथुम्याउँछौँ, हरेक गर्छौँ, अलिक एक्लास्टै पऱ्यो घर। अब थाहै केही हुँदैन उनीहरूको झगडा। एक्कासी यहाँबाट पहिलो लडाइँ चाहिँ यहाँ बारबाट फाल हानेर उता घर घर मलाई मार्ने भए भन्दै गइरुँदै
यो 1 गते वैशाख 1 गतेको हजुर वैशाख 1 गतेको पहिलो झगडा हामी गाउँकोले देखेको।
वैशाख 1 गते पहिले आजभन्दा
पहिलो हामीले थाहा पाएको चाहिँ त्यतिखेरै हो। अनि लु कुरा खुला हो भनेर हामी सबै यहाँ भेला भएर गर्दाखेरि कुरा खुला हो भन्दा खोल्दैनन्, बोल्दैनन्, बुढो पनि बोल्दैन, बुढी पनि बोल्दैन, कोही पनि बोल्दैन।
बुढाबुढी नै बोल्दैन।
लास्टमा फकाएर मैले सोद्धाखेरि दिदी यस्तो शङ्का गरो हेर्नु, मलाई सहयोग गरो, सहायता गरो, हस्पिटल गयो, भाइको ढाड भाँचिँदा म एक्लै आएँ, मैले लिएर गएकी थिएँ, मलाई कत्रो सहयोग गरो अरे, लगो अरे, हस्पिटलमै बस्यो, सहयोग गरो, यहाँ घरमा पनि पुग नपुग हुँदैन, हामी गरिब छौँ, स्थिति छैन, ल्याएर दिन्छ
को त्यो अधिकारी भन्ने मान्छेले सहयोग गरे?
यसो काममा पनि हेरचाह गर्ने, यसो पढाएर
अलिअलि।
हेरचाह सबै
राख्न आउने, अब
त्यस्तो गर्ने
गरिदिने।
केही अब चाहियो भने नि अब सामानहरू पनि कोही कोही बेला ल्याइदिने।
मान्छेलाई भाइले शङ्का गरिदिनु भयो, हेर्नु दिदी भनी। अनि त्यसो भनेपछि बाबा चुप लागेर बस, भाइ तपाईँ के हुनुभएको, त्यस्तो कुरा नगर्नु भने। त्यसो भनेपछि एक दिन छोरा बुढो दुई भाइ छोरा बुढो मामालाई पठाई, मामालाई ऊ बसी अरे यहाँ, ऊ दुई पठाए मामालाई ससुराल।
त्यो बुढालाई पनि पठायो। अँ
अनि उनीहरू दुईजना यहाँ बसेछन्।
यहाँ त्यो अधिकारीसँग, अधिकारीसँग
त्यो अधिकारी केटासँग
अधिकारी केटासँग बसेका।
अनि आमा आमा
यहीभित्र केही छ समस्या?
यही त सर, यही यो तपाईँको यो
त्यहीबाट लफडा भएको हो।
एकछिन एकछिन यता बोल्न दिउँ न ल।
अधिकारी
आमा, म एउटा कुरो सोध्न लागेँ तपाईँलाई भनेछन् भाइले सासूलाई। त्यसो भन्दा भन्नु न ज्वाइँ भनी। अनि ज्वाइँले भने अरे आमा तपाईँको के अरे बहिनीका छोरा को छ खोर्सानीमा? त्यसो भन्दाखेरि कोही पनि छैनन् ज्वाइँ मेरा, कोही छैनन्, कोही छैनन् त तपाईँका। अनि पवित्रा मेरो दाजु भन्छन्, आइरहेको छ, को हो त त्यो? थाहा छैन ज्वाइँ, त्यस्ता कुरा नगर्नु मलाई भनिन् अरे आमाले,
सासूले।
सासूले
सासूले। त्यसो भन्दाखेरि अनि उहाँबाट हर्र बजेर आए। अनि त्यहीँदेखि विवाद पर्न थाल्यो, ए तेरो दाजु रहेछ त्यो,
यो चाहिँ के पैसाको कुरा हो?
यो वैशाखको
वैशाखको
वैशाख होइन, चैतको
वैशाख होइन,
कुरा, चैतको कुरा,
चैतको
अझ अगाडि
यो अझ अगाडिको कुरा रहेछ।
चैत 28-29 गते उहाँ राजारानी जानुभएको त्यो भाकल पुरा गरेर त्यहाँपछि त्यस्तो भयो।
तैँले मलाई शङ्का गर्नु थाले, तँलाई म किन शङ्का गर्दिनँ, तेरो दाजु नै होइन रहेछ। दाजु थियो भन्थेँ म चुप लाग्थेँ, घरमै आएर बस्दा पनि म चुप लागेको थिएँ। अब कसरी भन्नु मैले, म खोर्न सकिनँ। अहिले मैले यसो विचार गर्दाखेरि तेरो चरित्र अर्कै रहेछ भन्ने त्यो थियो, त्यस्तो होइन भन्थे ऊ होइन, त्यसै शङ्का गरेको हो दिदी भन्थे। अनि अब स्थिति छैन, देवर पनि काम गर्न सक्नुहुन्न, हेर्नु न दिदी म बोर्डिङमा काम गर्न लागेँ, बालबच्चा पढाउनुपर्छ, लुवाउनु खुवाउनुपर्छ, मैले भाइ केही गर्न सक्नुहुन्न, त्यो भएर उहाँ काम गर्दा अब ऊ पनि उहीँ काम गर्दा रहेछन्, सँगै काम गर्दाखेरि बोल्नुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ, त्यो भएर पनि शङ्का पुरा चेक गर्न हिँड्ने। मलाई अलिकति म ढिलो आएँ भने मैले खाता पाता सबै मिलाएर आउनुपर्छ बोर्डिङमा। मलाई धेरै शङ्का गर्नुभयो भाइले, दिदी कसरी बस्नु, म अब बस्न नसक्ने भइसकेँ भन्थे, त्यति हो।
अनि सुन्नु न दिदी, अब जस्तै आफ्नै माइती नै भए पनि बुढा अनि छोरा छोरीलाई चाहिँ माइत पठाएर होइन, अर्थात् भाकल साकल केही बुझाउनु पूजा गर्नु पठाएर राति अनि दाजुलाई लिएर घरमा बस्नु त अलिक सुहाउँदैन नि त हाम्रो समाजमा होइन?
दाजुले होइन, दिदी चाहिँ बसेकी, दिदी चाहिँ
दिदी चाहिँ बस्यो कि
दिदी चाहिँ बुढी चाहिँ
बसेकी,
बुढालाई चाहिँ मामाले
होइन?
पठाए,
पठायो,
बुढालाई ससुराली छोराहरू दुई भाइ पनि पठाएको अरे,
ससुराली पठाए, पठाएको
त्यही त उहाँको श्रीमतीले त आफ्नो दाजुलाई लिएर राख्यो नि त घरमा राति, त्यसो गर्नु त सुहाउँदैन नि त हाम्रो समाजमा होइन?
राखे। हो त हो, त्यही न्यु भएको हो यिनीहरूको र यो
एक्लै त अब
उसलाई अब आफ्नो
भएको हो,
भएको यो घटनै त्यही हो,
श्रीमानलाई
यही हो।
घटना त्यहीँबाट सुरु भएको। अहिले उहाँको
कसम खाइनन्, कसम खाऊ भन्दा खाइनन्।
शङ्का र उपशङ्काको कारणले गर्दा यो घटना घट्न पुग्यो भन्ने चाहिँ तपाईँहरूको
घटना घटेको। हजुर
हेर्नु
बुझाइ हो है।
अहिले चाहिँ
अब मरेर गइन् देउरानी, माया हामीलाई भरि छ, त्यस्तो अपराध गरेको अब
तुलसीको पात राखेर
एकछिन है दिदी, के भन्नुभयो?
हामीले देखेको छैन आँखाले।
कसम पनि खानु लगाएको?
हरियो गोबरले लिपेर अनि
तिमीहरूको सम्बन्ध के छ भनेर
तुलसीको पात अनि तामाको भाँडो राखेर यहाँ राखेर यो कालेको हातमा थाप्लामा टाउकोमा के अरे हात राखेर तिमीले कसम खाऊ, त्यो होइन भनेर भन्दाखेरि उसले कसम खान मानिन खाइनन्।
श्रीमतीले कसम खाइनन्
अनि त्यही
ला
यो चाहिँ म थिइनँ यति बेला चाहिँ माइत, यो यी जाँदा नि
शङ्काले चाहिँ
भनेपछि तिमीहरूको सम्बन्ध के हो त?
सबै भनेका हाम्रोसँग
दाजुभाइ हो कि दाजुबहिनी हो कि दिदीबहिनी हो कि अथवा दाजुभाइ हो कि के हो त तिमीहरूको सम्बन्धको?
सम्बन्ध
कसम खान त दाजुभाइ हो भन्दा खाइन केटीले।
खाइन, उसले नखाएपछि उसले पुरै शङ्का गरेर चाहिँ यो घटना
एहे,
अनि अहिले चाहिँ दुवैजनालाई पक्रेर राखेको लगेको छ अहिले चाहिँ।
गाडी आइसक्यो अरे त,
त अधिकारीलाई पनि
आइसक्यो अहिले चाहिँ दुईजना अधिकारीले पक्रियो भनेर चाहिँ सुनिँदैछ।
लाइन लगाएछ अनुसन्धानको लागि।
त्यो चाहिँ हामीले
अनुसन्धानको लागि लगेको
सर अब
त्यो अधिकारीले चाहिँ
छ।
हामी त गाडी आइसक्यो, उहाँ जाँदैछौँ हामी अब सद्गत गर्न।
अनुसन्धानमा यदि लगेको थिएन भने पनि उसलाई चाहिँ फेरि पनि यदि
त्यही हो।
हजुर हजुर त्यही हो, त्यही हो वास्तविक।
अब हल्लै मात्रै भएर लगेको थिएन भने नि त्यो
त्यो
यसकै बापत पऱ्यो
अधिकारीलाई चाहिँ
शङ्काबाट यो
मर्नु पर्यो
तपाईँले अनुसन्धानको लागि
भएको।
देउरानीले, यिनीहरूको
चाहिँ लानु
अनुसन्धानलाई प्रहरीले लानै पर्छ।
परिवार भरिदिनु कुरा।
र यो अधिकारीलाई चाहिँ के हो त भने अर्कालाई यस्तो बुढाबुढीको घरमा आएर यसरी भाँड्नेलाई चाहिँ यो हाम्रो प्रशासनले पनि चाहिँ अलिकति चाहिँ अब हाम्रो भन्छ कानुनबाट केही चाहिँ हेर्दै राम्रो हुन्थ्यो नै भन्न चाहन्छु म चाहिँ।
कट नदियोस् भन्नुहुन्छ।
कारण नै त्यही हो त, मुख्य कारण नै होइन, उसै अधिकारी हो, त्यसैले गर्दाखेरि चाहिँ आज यो घटना घटेको छ।
मुख्य कारणै अधिकारी हो सर, यो अधिकारी
अनि
श्रीमानको
यति नै
त्यो होइन
ए होइन ए उहाँले
ढाडमा समस्या आउनु, त्यस पछाडि श्रीमतीले केटा लिएर घरमा राख्नु, त्यही नै एउटा
अब त्यो छोरी मान्छेको मुखबाट सुनिएन, अब छोरा मान्छेले चाहिँ भन्थे, अब हामी साथी साथी पनि हुन्, अब मिलेरै हिँड्थे होइन।
ल खोइ अर्को
राति ती जुन बुढीसँग पैसा 1 गतेदेखिको छुटाराम भएको यिनीहरूको,
कसले लाएर गयो? आन्टी कहाँ लानुभयो? त्यो घाँटीमा लागेको थियो नि, बोलाउनु त उहाँलाई।
त्यो तपाईँको वैशाख 1 गतेदेखिको हामीले देखिएको झगडा अगाडिदेखिकै रहेछ।
भाइकोमा छ कि
अनि एक दिन चाहिँ जुन यी मर्ने
मैले त लिनु भयो त अहिले।
मृतकले
उता राख्नुभएको छ क्यामेराको अगाडि राखेको।
बोलाउनु न। ए सरी सरी सरी, भयो भयो भयो, सरी है, भयो, यो छोडिदिनु न।
भन्नु न दाजु।
अनि अब एकैचोटि
भनेपछि शङ्काले पनि र अरू जस्तै सम्बन्धमा तेस्रो व्यक्ति प्रवेश भएपछि घटना चाहिँ घट्छ घट्छ।
त्यसरी नै बुझ्यो होइन?
अब यो एकैचोटि अब यी मान्छे अब हामीसँग कामपात पनि गर्ने हुन्। अब साह्रै अब निम्न अब हामी तल्लो दरकै मान्छे हौँ, सबैसँग हाम्रो यस्तो नक्कल जक्कल त्यस्तो केही देखिएको थिएन। अब एकैचोटि यिनीहरूको यो जुन बुढाको ढाड भाँचिनु मङ्सिर पुस यस यिनीहरूको 1 वर्ष 1.5 वर्ष भएको थियो होला यिनीहरूको यस्तो भएको। अब कलसिङ बुढाको पनि कलसिङमा छोडेपछि अब उता बोर्डिङतिर काममा लागिन्। उतै अब त्योसँग भयो कन्ट्याक्ट भएर उनीहरूको गरे। अब यहाँ घरमा आउने सुत्ने, अनि उहाँले अब त अब सक्दैन म मात्रै बस्छु धेरै कुरा गरेर अब उसले चाहिँ अब ती नेपाल चाहिँ लक्ष्मी नेपाल चाहिँ अब राति राति बौला जस्तै भएर कुद्न थालिसकिरहेको थियो। अलिक उसको चाहिँ अब परिवारले नै छोडिसकेपछि उसको अब दिमागै आधी नै जस्तो मेन्टलै जस्तो भइसकिरहेको थिए। अब हुँदाहुँदै अब हिजो फकाएर ल्याएर अब चकना चकनै पारेर साह्रै नराम्ररी नै काटे।
मारे।
अब हेर्दाखेरि मान्छे साह्रै सिधा, यसो गर्छन् जस्तो लाग्दैन नै थियो अब हामीलाई।
यहाँ
नपर्दैन बुढो मान्छे अब ढाड यसो गरेर हिँड्ने। अब
सिधा बस्नु त तपाईँलाई एकदम उयो गरौँ। अहिले अधिकारी जो उहाँसँग चाहिँ शङ्का उपशङ्का गरिएको थियो उहाँलाई प्रहरीले पक्राउ गरेको छ।
हामीले यो चाहिँ अब देखिएको चाहिँ अब पक्राउ गरेका छन् अरे। अब यहाँबाट चाहिँ अब यो गाउँमा हल्ला आएको छ सर, त्यो चाहिँ आधिकारिक रूपमा चाहिँ मलाई थाहा छैन सर।
कसले भनेको थियो तपाईँलाई? त्यो आधिकारिक रूपमा चाहिँ थाहा छैन।
ठिक छ ठिक छ, हामी प्रहरीमा कुरा गर्नेछौँ।
तर मेरो यो चाहिँ थाहा नभएको कुरो त अब मैले घटना चाहिँ थाहा पाउन चाहिँ
भन्नु पनि
फोटो दिनु ल हामी।
सँगसँगै नै थाहा पाइयो।
त्यही त,
तपाईँ आउँदाखेरि यहाँ कस्तो अवस्था थियो?
यहाँ हामी आउँदाखेरि जुन मभन्दा अगाडि यो परशुराम कटोल आउनुभएको, अनि परशुराम कटोलको पछि यहाँ अनु चौहान आउनुभयो।
हजुर हजुर
अनि उनीहरूको पछि पछि म आउँदाखेरि ऊ चाहिँ यहाँबाट रक्तमय भएर उँधो भाग्दै हुन्थ्यो। अब म चाहिँ अलिक रोगी छु
हजुर।
083।
अनि कुद्न सक्दिनँ, त्यो भएकोले गर्दा म चाहिँ यहीँ बसेँ। अनि परशुराम कटोलहरू अरू अरू अन्य सबै हाम्रा गाउँका गएर त्यहाँ तल कोलागाडीमा लुगा यता सबै छापछाप्ती गरेर तल्लो गाउँका माथिल्लो गाउँका सबै भएर अनि त्यहाँ कोलाघारीमा भेटाएर ल्याएको देखेँ। म उहाँ पक्रिन देखिनँ, यहाँभित्र यसरी हेरेको हेरिसक्नु थिएन, कुनै कुन थियो। अब यसरी निधार फक्कै, सायद तपाईँहरूले अहिले फोटो हेर्न सक्नुहुन्छ, फोटोमा छ यो मुख।
काटेको पेटतिर पनि हानेको थियो।
हजुर पेटमा छैन, यो उम्ला रहेनछ। अब पेटमा चाहिँ देखिएन फोटो, हामीले अब हेऱ्यौँ न। अब एक त छोरा मान्छे र छोरी मान्छे भए ठाउँमा जान पनि अब अहिलेको हाम्रो कानुन नराम्रो छ, कानुनले गर्दाखेरि।
हजुर।
अनि अब हामीले लास पनि अब तुरुन्तै अब लासै भइसकेको थियो, अब हामी डरायौँ, अब कानुनभन्दा माथि हामी जान सक्दैनौँ, भरे चाहिँ अब कानुन जतै पनि जान्छ, भरे चाहिँ तिमीहरूले के भने प्रहरीहरूले हुनुहुन्छ भनेर हामीले गरिनँ। तर त्यो चाहिँ हामीले नलानु चाहिँ अब लानु पर्थ्यो क्या, लगेन, बाँच्थिन् कि हुन त बाँच्ने अवस्था थिएन। निधार पुरै पुरै नै देखिन्छ, यो नाक छैन, चिउँडो छैन, यो यता छैन, दाँत भएकै छैन।
गिदी देखिएको है, नाक पनि काटिदिएको,
पुरा त्यो के भन्छ मोमो बनाउने किमा जस्तै काट्नुभएछ है।
हजुर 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 हजुर, पुरा छकछक गर्दै घाँटीमा रेट्या छैन, घाँटीमा रेट्या छैन।
घाँटी पनि काटेको रेटेको छ दाजु। ए
चिउँडो यो अब जुन प्रत्यक्ष त अब लास त देख्न पाइएन, कोसी लगियो हाल्यो पोस्टमार्टममा। अहिले अब कोसीमै लगेर चाहिँ अब उहीँ कोसीबाटै सदगतिमा मलाइमा जानलाई हामी हतार भइसक्यो।
के छ, उसलाई चाहिँ हिजो भर्खरै नै फकाएर ल्याएको घरमा?
घरमा तपाईँको तिनचोटिको ताली मारेको छ यो।
हजुर।
पहिले चाहिँ एकचोटि हामीले देख्यौँ सबैले, त्यस पछाडि तपाईँको एकचोटि चोकमै उनले ती नेपालीले मलाई मार्छ चाहिँ भन्थिन्। मसँग एकचोटि बिचमा चोकमा भेट परेको थियो यिनीहरूको छुट्याराम भएदेखि। अनि डिभोर्सको लागि यिनीहरूको मुद्दा हलाल भयो,
के दिवसको लागि? ए मुद्दा हाल पनि।
मुद्दा हलाल भयो। मुद्दा हलाल भएपछि मिले पनि मुद्दा मिलिसके पछाडि हिजो यो हाम्रो जुन यो जग्गा यो हाम्रो नगरपालिकाले सिमसा क्षेत्रमा हालिदिएको छ। अनि यो जग्गालाई चाहिँ त्यो धनी पूर्जा नगरपालिकामा ल्याउनुपर्छ भनेर यी नेपालले बुद्धि लगाएर चाहिँ अब उहाँबाट बुद्धि लगाएर बुढी फकाएर बोलाएर तपाईँको नगरपालिका पनि सायद पुगे पुगेनन्, त्यो बिचको कुरा मलाई सबै कुरा जानकारी छैन।
बुढी बोलाएर।
त्यो मै बाटैबाट सायद त्यता आए या त्यो छिरे आएर चाहिँ अब यहीँ घर अब मजाले हाँस्दै ऊ नेपाली त्यो जुन मर्ने नेपाली पनि खुसी भएर हाँस्दै हाँस्दै नै नेपाल पनि खुसी भएर अब त मेरी बुढी पवित्र आइन्। उसले कहिले पनि तँ भनेर शब्द नबोल्ने, बुढीलाई तिमी नै भन्ने, सबै व्यवहार बुढीको हातमा थियो।
ए है त्यस्तो। अँ अँ अँ।
अब हामीले जानेको गाउँघरमा अब नेपालले चाहिँ अब रक्सी खान्थे, रक्सी खाने पैसा एक दुई रुपियाँ राखो भने राखो, नभएदेखि सबै नै पैसा उसैको नाममा, यो जग्गा पनि नेपालीकै नाममा गरिदिएको।